नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। आज मिति 2082 2 महिना 27 गते प्रदेश लोकसेवा आयोग सुदुरपस्चिम प्रदेश कैलालीले पाँचौं तहका अप्राविधिक पदहरूको आप्र अन्तर्तह खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भर्खरै मात्रै खुलाइसकेको छ। सम्भवतः यो वर्षको अन्तिम विज्ञापन यही हुनुपर्छ लोकसेवा निजामतीतर्फको, वा यो बाहेक अन्य विज्ञापनहरू खुले पनि एकदम कम मात्रामा खुल्नेछ र अब नयाँ वार्षिक कार्यतालिका आउन सुरु गरिसकेको छ। अब केही समयपछि अब साउनबाट पछाडि नयाँ वार्षिक कार्यतालिका आउनेछ र सो अनुसार काम हुनेछ। अहिलेलाई यो सायद अन्तिम विज्ञापन हुनुपर्छ सुदुरपस्चिम प्रदेश लोकसेवा आयोगले निकालेको यो विज्ञापन। र यहाँ एक नम्बरमा रहेको छ वरिष्ठ प्रशासन प्रदेश अन्तर्गत एकजना दुईजना रहेको छ, लेखा एकजना रहेको छ। वरिष्ठ प्रशासन सहायक प्रदेशमा दुईजना, अन्तर्तहमा लेखामा एकजना रहेको छ। यो अन्तर्तह हो, माथिको आप्र हो। र अर्को रहेको छ खुल्लामा प्रदेशतर्फ 9 जना, लेखापाल प्रशासन लेखा 3 जना रहेको छ। र अर्को महिलातर्फ प्रशासनमा प्रदेशतर्फ 3 जना रहेको छ, लेखातर्फ 1 जना रहेको छ। अर्को दलिततर्फ रहेको छ, खुल्लामा 1 जना रहेको छ, लेखामा खुल्लामा दलिततर्फ 1 जना रहेको छ, प्रशासन प्रदेशतर्फ 1 जना रहेको छ, थारूमा लेखापालमा 1 जना रहेको छ, प्रशासन खस आर्यमा 1 जना रहेको छ, प्रशासन पिछेमा 1 जना रहेको छ, वरिष्ठ प्रशासन आजमा 1 जना रहेको छ। यसरी विज्ञापन खुलिसकेको छ। यसको परीक्षा भनेको लिखित हुनेछ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। तपाईँले धेरैले पाठ्यक्रम पनि हेरिसक्नु भएको होला र तपाईँ नयाँ हुनुहुन्छ भने पनि एकपटक पाठ्यक्रम हेर्नुहोला, विज्ञापन हेर्नुहोला, अध्ययन गर्नुहोला भन्न चाहे। परीक्षाको माध्यम भनेको नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। तपाईँले जुन भाषामा लेख्न चाहनुहुन्छ त्यही भाषामा तपाईँले परीक्षा दिन चाहनुहुन्छ, नेपाली र अङ्ग्रेजीमा। र तपाईँले दरखास्तको माध्यम भनेको दरखास्त दिनको लागि तपाईँले ppsconline.sudurpaschim.gov.np मा गएर पनि तपाईँले त्यहाँ फारम भरेर तपाईँले दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2082 3 महिना 16 गतेसम्म रहेको छ। असार 16 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुनेछ भने दोब्बर दस्तुर तिरी 2082 3 महिना 23 गतेसम्म तपाईँले फारम चाहिँ भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेरको हद भनेको 3 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। महिला र अपाङ्गता भएको व्यक्तिहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सङ्घीय निजामती सेवा, जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बहालवाला स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अर्को रहेको छ दरखास्त दस्तुर चाहिँ तपाईँले पाँचौँ तहको हकमा 400 रुपियाँ बुझाउनु पर्नेछ। आप्र अन्तर्तह र समावेशी समूहतर्फका विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप 200 रुपियाँ बुझाउनु पर्नेछ। यसरी तपाईँले दस्तुर बुझाउनु पर्नेछ। दरखास्त बुझाउने विधि, दरखास्त दस्तुर बुझाउने विधि भनेको तपाईँले अनलाइन मार्फत तपाईँले भर्न र बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईँले फारम भरेर यो फारम भर्ने अन्तिम दिनसम्म तपाईँले बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजात भनेको सम्पूर्ण डकुमेन्ट हो। तपाईँले त्यहाँ फोटो चाहियो, त्यसपछि हस्ताक्षर चाहियो, नागरिकता चाहियो, अनि क्यारेक्टर सर्टिफिकेट, यति भयो भने तपाईँले भर्न सक्नुहुने भयो। र यसको अन्तर्वार्ता हुने मिति भनेको पछि प्रकाशन हुनेछ। पदमा गर्नुपर्ने काम भनेको सम्बन्धित प्रचलित कानुनले तोके बमोजिम सेवा शर्त सुविधा भनेको प्रचलित कानुनले तोकेको बमोजिम छ। र यसै गरी अर्को रहेको छ तपाईँले खुल्ला तथा समावेशी तर्फका विज्ञापन लगायत यो अन्तर्तहको लागि योग्यता भनेको तपाईँले कम्तीमा प्रवीणता 12 पास गरेको हुनुपर्नेछ। लेखा समूहको लागि सम्बन्धित विषय भन्नुको मतलब व्यवस्थापन वा वाणिज्य शास्त्रमा चाहिँ तपाईँले वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये कुनै एक विषयले कम्तीमा 12 पास गरेको चाहिँ हुनुपर्नेछ। समावेशी समूहतर्फ फारम भर्नेहरू तपाईँ जो नयाँ हुनुहुन्छ तपाईँको लागि यो आवश्यक पनि हुनसक्छ। समावेशी समूहतर्फ फारम भर्दै हुनुहुन्छ, तपाईँ दलितको हकमा भर्दै हुनुहुन्छ, थारूको हकमा भर्दै हुनुहुन्छ, आर्थिक रूपले विपन्न खसारेको रूपमा वा पिछडीको हक वा आदिवासी जनजाति का हकमा तपाईँले फारम भर्दै हुनुहुन्छ भने तपाईँको लागि नयाँहरूको लागि, पुरानोहरूलाई थाहा छ होला, नयाँहरूको लागि एउटा छुट्टै डकुमेन्ट तयार गर्नुपर्छ। यो चाहिँ ओडाले पनि प्रमाणित गर्ने गर्छ र यो जिल्ला प्रशासनले पनि प्रमाणित गर्ने गर्छ। र तपाईँले थाहा छैन भने एकपटक बुझ्नुहोस् र त्यो डकुमेन्ट पनि अपलोड गर्नुहोस्। यसरी परीक्षा दिन सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँले वेबसाइटमा गएर जे हेर्न मन छ सबै हेर्न पनि सक्नुहुनेछ। र यसरी आज मात्रै खुलेको छ विज्ञापन। तपाईँ सरकारी सेवामा प्रवेश गर्नु भएको छ चौथो तहमा भने तपाईँको लागि यो पाँचौँ तह तयारी गर्ने एकदम अवसर हो। तपाईँ सरकारी सेवामा प्रवेश गर्नु भएको छैन भने पनि तपाईँलाई यो सेवा प्रवेश गर्ने अवसर हो। तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्, पढ्नुहोस्, नोट बनाउनुहोस्, पढ्नुहोस्, अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। नेपालमा अन्य स्तरका रोजगारीहरू खुलेका छैनन्। हामीले यो हुन त विशुद्ध सेवाको क्षेत्र भए पनि हामीले रोजगारी गर्नका लागि यही लोकसेवालाई आधार बनाउनु परेको छ। त्यसै गरी तपाईँले पनि आधार बनाउनु होला, राम्रोसँग तयारी गर्नुहोला। शुभकामना छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला, ताकि अर्को भिडियो बनाउन पनि मलाई सहज होस् र जाँगर ऊर्जा आओस् भन्न चाहन्छु। हस्, धन्यवाद।